नमस्ते दाजुभाइ दिदीबहिनीहरू, आज रामनवमीको उपलक्ष्यमा म सबैलाई शुभकामना दिँदै एउटा गीत गाउन गइरहेको छु। किनभने मैले युट्युब च्यानल खोलेर मैले चाहिँ यसको सब्सक्राइबरहरू र भ्युअरहरू हेर्ने चाहिँ धेरै चाहिँ बढाउन सकिएन, अनि यसमा यसको घन्टा पनि पुर्याउन सकिएन। त्यसैले म आज एउटा गीत गाउन गइरहेको छु, किनभने मैले देखेको छु गीत गाउनेहरूले चाहिँ धेरै चाहिँ के अरे भ्यूहरू पाएको देखेको छु। मैले पनि भ्यूहरू बढाउनको लागि यो चाहिँ के अरे यो गीत आज चाहिँ नाटक गरिरहेको छु। सबैले मेरो नाटक हेरिदिनु होला र नहाँसिदिनु होला। र मैले गीत गाउन गइरहेको गीत चाहिँ एउटा हिन्दी गीत छ र आज यसो घुम्दै जाँदाखेरि मन मनमा यो हिन्दी गीत कताबाट दिमागमा आयो। यो गीत चाहिँ मैले उहिले क्याम्पस पढ्दाखेरि हामी के अरे क्याम्पस पढ्ने बेलामा हेरेको फिल्म हो र यो फिल्मको नाम त के हो मलाई थाहा छैन, तर चाहिँ गीतको चाहिँ एउटा दुईटा टुक्का चाहिँ मलाई थाहा छ। त्यसैले त्यो गीत गाउन गइरहेको छु र सबैले चाहिँ हेरेर मलाई चाहिँ यो मलाई सब्सक्राइब पनि गरिदिनु होला र भ्यू पनि बढाइदिनु होला, मेरो घन्टा पनि पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद। ल अब मैले गीत सुरु गरेँ। ल गीतको चाहिँ जुन छ यो चाहिँ यस प्रकार छ। जितनी चाबी भरी श्री राम ने उतना चले खिलौना, हंसते हंसते रोना सीखो, रोते रोते हंसना। जितनी चाबी भरी श्री राम ने उतना चले खिलौना, हंसते हंसते रोना सीखो, रोते रोते हंसना। इसलिए हमने राष्ट्रिय आविष्कार केन्द्र चलाया है जसरी तसरी, इसीलिए हमने राष्ट्रिय आविष्कार केन्द्र चला है जसरी तसरी। और किताब बेचेर कारखाना वीरगञ्जको औजार कारखाना पनि चलाइरहे हैं, चलाइरहे हैं। जितना चाबी भरी राम ने उतना चले खिलौना, हंसते हंसते रोना सीखो, रोते रोते हंसना। ल यति भन्दा अरू गीत आएन। ल आजलाई चाहिँ यति हेरेर तपाईँहरूले चाहिँ मेरो भ्यू बढाइदिनु होला र मलाई सब्सक्राइब पनि गरिदिनु होला। ल जिन्दगीमा अनेक नाटक गर्नुपर्ने रहेछ। ल नाटक गरियो। ल धन्यवाद छ, गाह्रो नमान्नु होला। ल सबैलाई।